ल गाइस, अनि क्रिसमस किन मनाउँछन् भनेर चाहिँ म एकजना हाम्रो भाइ हुनुहुन्छ यहाँ, सुभाष गुरु, उहाँले त तपाईँलाई बताउनु हुनेछ है। ल भाइ, क्रिसमस विशेष किन मनाउँछन् त यसो, अनि यहाँ नेपालमा जो विश्वासी अविश्वासीहरू सबैलाई तपाईँले बताइदिनु पर्यो है।
क्रिसमस भनेको येशू ख्रीष्ट यो संसारमा आउनुभएको। यसको अर्थ यो होइन कि येशू ख्रीष्टलाई बनाएर पठाएको होइन। आदिमा वचन थियो, वचन नै परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै देहधारी भएर, गलातीको पुस्तकले भन्छ, समयको पूर्णतामा उहाँ देहधारी रूपमा यो पृथ्वीमा आउनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि जसले पाप के हो भन्ने थाहा छैन त्यो पाप उहाँले लिनुभयो अनि हाम्रो सट्टामा कलवरी क्रुसमा मारिनुभयो। जस कारणले गर्दाखेरि हामी यो समयमा क्रिसमस मनाउन आउँछौँ। अनि यो ट्रीलाई लिएर विभिन्न टिका टिप्पणीहरू छ। मार्टिन लुथरले यो पेगन जर्मनबाट लिएर आएको भन्छन्, तर म यो भन्न चाहन्छु क्रिसमस ट्री मार्टिन लुथरले सुरु गर्नुभन्दा अगाडि नै धेरै वर्ष अगाडि बाइबल विद्वानहरूले ऐतिहासिक पृष्ठभूमि पल्टाएर हेर्दाखेरि पहिल्यै उजागर गरिएको छ। अनि बेथलेहेम यदि हामी हेर्छौँ भने के छ भन्दा लुका 2, जब येशू ख्रीष्ट जन्म हुन्छ गोठालोहरू त्यो समयमा टक्क ढ्यान पारामा उनीहरू डबल ड्युटी गर्थे। अब दुपेर पनि गर्थ्यो, शामको समयमा पनि गर्थ्यो। अब फेरि दुपेर गरेर यिनीहरू एकदमै थाकेको थियो भने शामको समयमा उनीहरू पक्कै पनि त्यो समयमा थियो। किन? ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि शामको समयमा भेडाहरूलाई कोतार्न आउने, खाना आउने गर्थ्यो, जस कारण उनीहरू शामको समयमा रातको समयमा थियो। अनि त्यस पछाडि गोठालो पालै पालो सिफ्ट गर्थ्यो। गोठालोहरूको नाम समाजमा आदरणीय थिएन, समाजमा कुनै निर्णय गर्दा त्यो समयको गोठालोलाई समावेश गराइन्थेन अनि समाजमा तुच्छ लेभलमा त्यो व्यक्तिहरूलाई हालिन्थ्यो। तर परमेश्वरले जब गोठालोहरूलाई हेर्नुभयो उनीहरूलाई तुच्छ देख्नु भएन, तर महत्त्वपूर्ण सन्देश दिनुभयो। किन? परमेश्वरको नजरमा उनीहरू महत्त्वपूर्ण छन्। यो सरकार राख्दैन। परमेश्वरले येशू ख्रीष्टको जन्म यो पृथ्वीमा हेरोदको दरबारमा पठाउनु भएन। येशू ख्रीष्टको जन्मको विषयमा कुनै यो अहिलेको भाषामा ट्रम्पको दरबारमा पठाउनु भएन, साधारण गोठालोको बीचमा उहाँले पठाउनु भयो। अनि त्यो गोठालोहरू एकदमै रातिको समयमा ड्युटी गर्दै थिए। ड्युटी गर्दाखेरि अचानक स्वर्गदूत देखा पर्छ। स्वर्गदूत देखा परिसके पछाडि ए नडरा भनेर स्वर्गदूतले भन्छ, ए नडरा, हेर दाउदको सहरमा तिमीहरूको लागि उद्धारकर्ताको जन्म भएको छ। उनीहरू तर्सेका छन्। हामीले कन्सर्ट योजना गर्यो भने चर्चमा धेरै जवानहरू आओस् भन्ने चाहन्छौँ, तर जब परमेश्वरले कन्सर्ट योजना गर्ने चाहना गर्नुभयो, उहाँले स्वर्गदूतलाई साधारण गोठालोको बिचमा पठाउनु भयो। हो, हामीले मान्छे धेरै जम्मा गरेर आराधना गर्नु राम्रो पक्ष हो, तर स्वर्गले जब कन्सर्ट योजना गर्यो साधारण गोठालोको बिचमा कन्सर्ट प्रकट गरेको छ। अनि हामीले हेऱ्यौँ, अघि हामीले थाहा गऱ्यौँ, जब येशू ख्रीष्टको जन्म यो समयमा पृथ्वीमा भएको थियो, स्वर्ग चुप बसेको छैन। स्वर्गले एकदमै चिच्चाएर हेर दाउदको सहरमा उद्धारकर्ताको जन्म भएको छ भनेर कन्सर्ट पठायो। त्यसरी नै बस्यौली ग्रेस चर्च पनि येशू ख्रीष्टको जन्मलाई लिएर हामीहरू पनि चुप बस्न नसकेको कारणले गर्दा यसरी अभिषेकले भर्खरै कुखुरा काटेर आउनुभयो, सुदीप भाइले भर्खरै बेलुन टाङ्नुभयो, अनि सबैजना एकदमै हामी लागि परेका छौँ। स्वर्गदूतहरू सारा स्वर्गदूत लागि परे त्यतिखेर। अब बस्यौली ग्रेस चर्चको जवानहरू सारा भोलिको दिनको लागि लागि परेका छन्। यही नै हो क्रिसमसको सन्देश भने। अर्कोतर्फ बेथलेहेम भन्ने यस्तो स्थान थियो जहाँ बलिदिने थुमाहरू उत्पादन गर्थ्यो। त्यो समयमा के गर्थ्यो त, गोठालोहरूले जब उनीहरूको भेडाले भेडा बच्चा पाउँथ्यो, भेडा बच्चा पाउने बित्तिकै तुरुन्त मलमलको कपडाले बेटारेर डुँडमा राख्थ्यो। डुँड भन्ने बित्तिकै काठको डुँड होइन, त्यो समय ढुङ्गाको डुँड हुन्थ्यो। अनि येशू ख्रीष्टलाई जब उहाँको जन्म भयो, उनीहरूको बिचमा यो चिन्ह थियो कि अगमबाणीको चिन्ह, तिमीहरू जो उद्धारकर्ताको जन्म भएको छ त्यो बालकलाई डुँडमा बेटारेर मलमलको कपडाले डुँडमा राखेको हुनेछ। पक्कै पनि गोठालोहरू एकदमै अचम्ममा पर्यो होला त्यो समयमा। किन? साक्षात रूपमा उनीहरूले बलिदानलाई देखिराखेका थिए, जुन येशू ख्रीष्ट यो संसारमा उहाँको मानिसहरूलाई बचाउनको लागि, बलिदान दिनको लागि आउनुभयो भन्ने कुरालाई उनीहरूले नजिकबाट निहालेको थियो। वास्तवमा क्रिसमस भनेको जुन क्रुसमा तपाईँ हामी झुन्डिनु पर्ने हो हाम्रो पापको कारणले गर्दा, परमेश्वर जो आदिमा हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ, त्यो परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। अनि यसरी पनि भनेको छ बाइबलमा, जुन नापोले पिताले मलाई प्रेम गर्नुभयो, येशूले भन्नुभएको, जुन नापोले पिताले प्रेम गर्नुभयो त्यही नापोले, जुन पिताले गर्नुभएको प्रेम त्यही नापोले प्रेम गरेको छु। अनि यसको ग्रामेटिकल फर्म हेर्ने हो भने तिनवटा टेन्समा छ, पास्ट, प्रेजेन्ट, फ्युचर, वर्तमान, भूत, भविष्य। उहाँले प्रेम गर्नुहुन्थ्यो, गर्नुहुन्छ र गर्न हुन आउनुहुनेछ। यही नै हो हाम्रो लागि असलको सन्देश। तपाईँहरू पनि येशू ख्रीष्टलाई आफ्नो जीवनमा ग्रहण गर्नुहोस्। उहाँले तपाईँलाई अनन्त जीवन वा स्वर्ग राज्यमा पुर्याउनुहुनेछ। सबैजनालाई जय मसीह भन्न चाहन्छु।
ल हुन्छ, भाइले चाहिँ राम्रो एउटा क्रिसमसको गन्तव्य दिनुभयो। उहाँलाई आउने दिनहरूमा पनि अझै परमेश्वरले चाहिँ धेरै धेरै अझै ज्ञान बुद्धि र आशिष दिनुभएको होस्, ताकि अनि साँच्चै नै अनि परमेश्वरले चाहिँ हामी हेर्छौँ भने साँच्चै नै गाइज होइन, अनि स्वर्ग चुप बस्न सकेन कि है, स्वर्ग चुप बस्न सकेन। अनि गाइज, अनि अब हामी हेर्छौँ भने नि स्वर्ग चुप बस्नु नसकेर आज साँच्चै नै हामीलाई स्वर्ग चुप बस्नु नसकेर चाहिँ परमेश्वरले चाहिँ स्वर्गदूतलाई पठाएको छ भने स्वर्गदूतले गोठालोहरूलाई आह्वान गरेका छन् र स्वर्गदूतले महिमा गरेर गएको छन्, गोठालाहरूले उहाँको प्रशंसा गरेका छन्, ज्योतिषीहरूले पनि उहाँको महिमा गरेका छन्। र आज तपाईँ र म चाहिँ किन चाहिँ साँच्चै नै ख्रीष्टको महिमा नगर्नु? के साँच्चै नै येशू ख्रीष्ट हामीहरूको निम्ति चाहिँ, मानव जातिको निम्ति चाहिँ उहाँ चाहिँ पाप उठाए लिएर जाने निष्कलङ्क थुमा हुनुहुन्छ। आज तपाईँले लिएको साँडे र बोकाले मानिसको पाप क्षमा हुँदैन, ख्रीष्टको बलिदानले पाप क्षमा हुन्छ भनेको छ। त्यस कारणले हामीले विशेष गरेर क्रिसमस मनाउँछौँ है गाइस।